सम्पूर्ण साथीहरूलाई नमस्कार। शिक्षक सेवा आयोग प्रथम पत्र निमावि प्रावि तहको लागि एकदमै भिभिआई प्रश्न सेट 10 लिएर आएको छ। सम्पूर्ण प्रश्नको फिडब्याक सहित तपाईहरुले यसको हेर्न सक्नुहुनेछ। धेरैजना साथीहरूको रिक्वेस्टमा फिडब्याक सहितको प्रश्न ल्याउनु न सर भन्ने उद्देश्यले धेरैजना साथीहरूको जिज्ञासालाई मेट्नको लागि आज म जीपीलामा24 युट्युब च्यानलबाट फिडब्याक सहितको प्रथम पत्र सेट 10 लिएर आइसकेको छु। साथीहरू, तपाईहरु यदि नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्स्क्राइब गरेर पनि जोडिनको लागि अनुरोध गर्दछु। साथीहरू, हामी ढिला नगरिकन प्रश्नतर्फ सरासरी लाग्नेछौँ। त्योभन्दा अगाडि साथीहरूलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि तपाईहरु यदि यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हैन, जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने के गर्नु साथीहरू, सब्स्क्राइब गरेर जोडिनको लागि पनि अनुरोध गर्दछु है त साथीहरू। ल, सम्पूर्ण साथीहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। यो भिडियो कस्तो लाग्छ अन्तिमसँग हेरेर साथ दिनु होला है त। ल, हामी प्रश्नतर्फ एक सेटको एक तर्फबाटै लाग्नेछौँ है त साथीहरू। ल है, प्रश्न नम्बर 1 यस्तो प्रकारको रहेको छ, गलत विकल्प पहिचान गर्नुहोस् भनेको छ। निम्नमण्डल सतहदेखि 16 किलोमिटर उचाइसम्म, समतामण्डल 16देखि 50 किलोमिटरसम्म उचाइ, मध्यमण्डल 50देखि 80 किलोमिटर उचाइसम्म भनेको छ। त्यसै गरी डी नम्बरमा रहेको छ तापीय मण्डल 80देखि 500 किलोमिटरसम्म भनेर भनिएको छ। यसको सही उत्तर त साथीहरूले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर कुन हो त साथीहरू? यसको राइट एन्सर भनेको तापीय मण्डल तापीय मण्डल चाहिँ 80देखि 500 किलोमिटरसम्म उचाइ रहेको छ। यो चाहिँ गलत विकल्प चाहिँ रहेको छ। यो चाहिँ कति रहेछ त साथीहरू? 720 सम्म चाहिँ रहेको रहेछ है। ल, यसको बारेमा थप जानकारी पनि म यहाँ तपाईँहरूलाई जानकारी दिइहाल्छु। वायुमण्डलमा 5 तहहरू हुन्छन्। तापीय मण्डल 80देखि 720 मिटरसँग हुन्छ भने, किलोमिटरसम्म हुन्छ भने वायुमण्डल 720 किलोमिटरभन्दा माथिकोलाई अन्तरिक्षसम्मको लागि चाहिँ वायुमण्डल भनेर चिनिने गर्छ है त साथीहरू। ल, हामी प्रश्न नम्बर 1 सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 2 मा जाउँ है त। प्रश्न 2 यस्तो प्रकारको रहेको छ। वाणिज्य वायुको गति कति हुन्छ भनेको छ। प्रति घन्टा 25देखि 50सम्म, प्रति घन्टा 24देखि 35सम्म, प्रति घन्टा 35देखि 50सम्म र प्रति घन्टा 16देखि 24 किलोमिटरसम्म भनेको छ। यसको सही उत्तर साथीहरूले मिलाइसक्नु भएको छ जस्तो लाग्छ मलाई। ल, यसको सही उत्तर कुन हो त साथीहरू? यसको राइट एन्सर भनेको कुन रहेछ त? प्रति घन्टा 16देखि 24 घन्टा चाहिँ के रहेको रहेछ त साथीहरू? यो चाहिँ वाणिज्य वायुको गति रहेछ है। थप जानकारी छ, वाणिज्य वायु फेरलको नियम अनुसार बहन्छ हैन, कहिलेकाहीँ कुन नियम अनुसार बहन्छ भनेर। वाणिज्य वायु उत्तर पूर्वी दिशाबाट बहन्छ, वाणिज्य वायु सुक्खा प्रकृतिको हुन्छ भनेर तपाईहरुलाई थोरै फिडब्याक पनि दिएको छ है त साथीहरू। ल, त्यसै गरी हामी 3 नम्बर प्रश्न गइहाल्नेछौँ। 3 नम्बर प्रश्न यस प्रकारको रहेको छ, हेर्नु होला है त। 3 नम्बर प्रश्न, अन्तर्राष्ट्रिय सीमारेखा सम्बन्धमा कुन भनाइ गलत छ भनेको छ। यहाँ हेर्नुहोस् त, गलत छ भनेको छ। मृत्युरेखा अमेरिका र लिबिया बीचको जल सीमारेखा हो। रेडक्लिफ लाइफ भारत र अफगानिस्तान बीचको सीमारेखा हो। दोस्रो विश्वयुद्धमा विजेता देशहरूले पोल्यान्ड र पूर्वी जर्मनीहरू बीच खिचेको सीमारेखा हो भनेको छ। त्यसै गरी अर्को छ 10 गजा नेपाल र चीन बीचको सीमारेखा हो। त्यसै गरी यहाँ तपाईँहरूलाई चारवटा अप्सन दिइसकेको छ साथीहरू, ABCD भनेर चाहिँ तपाईँहरूलाई अप्सन दिइसकेको छ। यसको सही उत्तर चाहिँ कुन होला त साथीहरू? अन्तर्राष्ट्रिय सीमारेखा सम्बन्धमा कुन भनाइ गलत छ भनेर भनिएको छ। गलत चाहिँ कुन रहेको छ त साथीहरू? ल, तपाईँहरूले मिलाउन सक्नुहुनेछ है। ल साथीहरू भन्नुहोस् त, गलत चाहिँ कुन रहेको रहेछ साथीहरू? ल, यसको सही उत्तर चाहिँ कुन रहेछ त साथीहरू? दोस्रो विश्वयुद्धका विजेता देशले पोल्यान्ड र पूर्वी जर्मनी बीच खिचेको सीमारेखा हो भनेर भनिएको छ। यो चाहिँ गलत रहेको छ है। यसको सही उत्तर चाहिँ अरू सबै रहेको छ भने यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ है त साथीहरू। ल, यहाँ थोरै छ, 10 गजा नेपाल र भारत बीचको सीमारेखा हो भनेर भनिएको छ। आर्मेनिया र अजरबैजान बीचको विमानस्थल सीमारेखालाई के भनिँदो रहेछ साथीहरू? नागोर्नो काराबाग भनिँदो रहेछ है, नागोर्नो काराबाग भनेर पनि भनिँदो रहेछ। ल, अब हामी 4 नम्बर जोडा हेरौँ है त साथीहरू। जोडा मिलाउनुहोस् भनेको छ। संरक्षण क्षेत्रको नाम र स्थापना कालको रहेको छ र क्षेत्रफल पनि रहेको छ। हेर्नुहोस् त, अन्नपूर्ण भनेको छ होइन, अन्नपूर्ण, त्यसपछि कञ्चनजङ्घा अनि मनास्लु, त्यसपछि कृष्णासार भनेको छ। र यहाँनिर क्षेत्रफल पनि दिएको छ साथीहरू। ल हामी एकचोटि हेरौँ है त। अन्नपूर्ण भनेको चाहिँ के रहेछ त साथीहरू, यो सिधा नै छ है, 2049 सालमै स्थापना भएको हो। त्यसपछि अर्को रहेको छ अन्नपूर्ण यो, अनि त्यसपछि घ नम्बर अप्सन रहेको छ है। यसको चाहिँ सही उत्तर हो घ नम्बर। ल अर्को घ नम्बरको छ हेर्नु है त साथीहरू। ल 2 नम्बरको के छ भन्दाखेरि 2 नम्बरको के छ त साथीहरू, कञ्चनजङ्घाको चाहिँ स्थापना हैन, कञ्चनजङ्घा संरक्षण क्षेत्रको स्थापना चाहिँ कहिले भएको रहेछ, 2 को ई नम्बर भनेको छ है। ल विक्रम सम्वत 2054 सालमा भयो र यो चाहिँ यसको क्षेत्रफल चाहिँ कति रहेको छ भनेर भन्यो भने चाहिँ यसको सही उत्तर हो ग नम्बर 2035 किलोमिटर रहेको छ है। अर्को छ तपाईहरुलाई, अब हामीले यहाँबाट मिलाउन सकिहाल्छौँ। यसको सही उत्तर त कुन रहेछ त साथीहरू? ल यसको सही उत्तर भनेको चाहिँ कुन रहेछ त साथीहरू? ल ए को अ, घ को 2, इ को ग, 3 को इ र ख र 4 को आ र क भनेर तपाईहरुलाई यसको सही उत्तर दिइसकेको छ है त। ल यहाँ थोरै जानकारी छ, साथीहरूले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। अन्नपूर्ण क्षेत्र 2049 सालमा स्थापना भएको थियो, कञ्चनजङ्घा 2054 सालमा, मनास्लु 2055 हैन। यसको क्षेत्रफलहरू पनि दिएको छ हैन, यो पनि तपाईहरुले ख्याल गर्नुहोला है त साथीहरू। ल यसरी अब हामी अर्को प्रश्नतर्फ जानेछौँ। अर्को प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त। शिकार आरक्षण सन्दर्भमा कुन भने गलत छ भनेको छ। नेपालमा एकमात्र शिकार आरक्षण रूपमा रहेको ढोरपाटन शिकार आरक्षण हो भनेको छ। विक्रमसम्म 2044 सालमा स्थापना भएको ढोरपाटन शिकार आरक्षण 1335 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भनेको छ। रोल्पा, पूर्वी रुकुम र म्याग्दी जिल्लामा मात्र ढोरपाटन शिकार आरक्षण फैलिएको छ भनेको छ। ढोरपाटन शिकार आरक्षण क्षेत्र आरक्षण वर्षमा 2 पटक शिकारका लागि खुला गरिन्छ भनेर भनिएको छ। ल साथीहरूले यसको सही उत्तर पनि मिलाइसक्नु भएको छ। ल साथीहरू भन्नुहोस् त, ल यसको सही उत्तर चाहिँ कुन रहेछ? गलत चाहिँ सार्नु भनेको छ है, गलत चाहिँ कुन रहेको छ त? ल है गलत चाहिँ कुन हो त साथीहरू, लु भन्नुहोस् त। यहाँनिर तपाईँहरूले हिन्ट्स पनि दिएको छ होइन। ढोर शिकार आरक्षण रुकुम पूर्व, बागलुङ र म्याग्दी जिल्लामा फैलिएको छ भनेको छ। यहाँ रुकुम पूर्व र म्याग्दी जिल्लामा रोल्पा भनेको छ। ल यसको सही उत्तर चाहिँ कुन रहेछ त साथीहरू? यसको गलत जवाब चाहिँ यो रहेको रहेछ है त। ल साथीहरू यसको सही उत्तर चाहिँ यो रहेको छ। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि गइहाल्नेछौँ है त साथीहरू। ल अर्को प्रश्नतर्फ लागौँ है त। ल 6 नम्बर प्रश्नमा हामी लागौँ। 6 नम्बर प्रश्न यस प्रकार रहेको छ, नेपालमा गणतन्त्रको घोषणा कहिले भएको थियो भनेर तपाईँहरूलाई प्रश्न राखिदिएको छ है। नेपालमा गणतन्त्रको घोषणा कहिले भएको छ भनेर भनिएको छ। विक्रम 2065 जेठ 15 गते is the correct answer है। यसको सही उत्तर म साथीहरूलाई जानकारी गराइहालेँ। जेठ 15 गते चाहिँ के भएको थियो त? गणतन्त्र घोषणा भएको थियो। यसमा थोरै जानकारी छ। ज्ञानेन्द्र शाहले नारायणहिटी दरबार 2065 जेठ 29मा छाडेका थिए भनेर भनिएको छ है। ल त्यसै गरी हामी 7 नम्बर प्रश्नमा जाउँ है त। 7 नम्बर प्रश्न के रहेको छ? चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले समावेश भयो भनेको छ। यसको सही उत्तर कुन हो त साथीहरू? सन् 1984मा। ल सन् 1984मा रहेको छ। अब हामी यहाँ थोरै हिन्ट्स पनि हेर्नेछौँ। लुम्बिनीमा सन् 1997, सगरमाथा राष्ट्रिय निकुञ्जमा सन् 1979, पशुपति स्वयम्भू बौद्धनाथ, भक्तपुर पाटन दरबार, हनुमान ढोका, चाँगुनारायण भनेको चाहिँ कहिले त? सन् 1989मा रहेको छ है। यो पनि तपाईँहरूले हेर्नुहोला। ल 8 नम्बर प्रश्नमा हामी जाउँ। 8औं प्रश्न यस प्रकारको रहेको छ। 16औं योजनाको दीर्घकालीन सोच के थियो भनेको छ। सरी 15औं योजनाको दीर्घकालीन सोच भनेको के रहेछ? समृद्ध नेपाल सुखी नेपाली होइन। ल यो चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनेर भनेको छ, नझुकिनु होला यसमा है साथीहरू। ल त्यसै गरी हामी अर्को 9 नम्बर प्रश्न जाउँ। 9 नम्बर प्रश्न एकदमै इम्पोर्टेन्ट छ साथीहरू। 16औं योजनाको आधार वर्ष कुन हो भनेको छ। दिएका अप्सनमध्ये यसको सही उत्तर हो यो आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म चाहिँ यसको आर्थिक वर्षको 16औं योजनाको आधार वर्ष भनेर चिनिन्छ है त साथीहरू। ल दिएका अप्सनमध्ये यसको सही उत्तर चाहिँ के रहेको रहेछ त? 2081-82 देखि 2085-86 सम्म चाहिँ यसको सही उत्तर रहेको छ। त्यसै गरी अर्को हेरौँ है त। यहाँनिर थोरै जानकारी दिएको छ तपाईँलाई। 16औं योजना आगामी श्रावण 1 गतेदेखि लागू पनि भइसकेको छ होइन। ल हामी 10 नम्बर प्रश्न हेरौँ है त साथीहरू। ल नेपाल राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिले स्वीकृत भएको थियो भनेको छ। यसको सही उत्तर कुन रहेछ त साथीहरू?
88मा चाहिँ भएको थियो। के चाहिँ नेपाल राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति है त। ल, नेपालमा वातावरण संरक्षण परिषदको स्थापना भनेको कहिले भएको रहेछ त? 2000 सन् 1900 विक्रम सन् 1949मा भएको रहेछ। यो पनि कुरा तपाईँहरूले रिमेम्बर गर्नुहोला है त। ल, त्यसै गरी हामी अर्को प्रश्नतर्फ जाउँ। 11 नम्बर प्रश्नमा जाउँ है त। तल कुन जोडा सही अथवा गलत छन् भनेको छ, थाहा पाउनु पर्यो। दुधबाट दही बनाउने, हेर्नुहोस् है, दुधबाट दही बनाउने ब्याक्टेरिया कुन हो भनेको छ। त्यसपछि सर्वव्यापक घोलक, प्रकाशको तीव्रता र वस्तुहरू बिचको कोणीय दूरीको मापन भनेको छ। यसको के छ त साथीहरू? यसको सही के छ भन्दाखेरि यसको सही उत्तर भनेको चाहिँ के छ त साथीहरू? 1 र 2 चाहिँ यसको सही उत्तर रहेको छ है। 1 र 2 चाहिँ के रहेको छ सही उत्तर। यो दुधबाट ब्याक्टेरिया भनेको ल्याक्टोबेसिस नै हो। सर्वव्यापक घोलक पानीलाई नै भनिन्छ हैन। प्रकाश तीव्रता यो चाहिँ नापिँदैन, यो वस्तुहरूको बिच यो चाहिँ गलत रहेको छ। यसको सही उत्तर भनेको के रहेछ त साथीहरू? 1 र 2 चाहिँ is the correct answer. थोरै जानकारी यहाँ, प्रकाशको तीव्रता फोटोमिटरको सहायताले मापन गरिन्छ भने दुई वस्तुहरूको बिच हेर्नुहोस् है, यो चाहिँ केले गरिन्छ त साथीहरू? सेक्टेन्ट भन्ने कुराले गरिन्छ। ल, सेक्टेन्ट है त साथीहरू। ल, sectant is the correct answer रहेको छ है। ल, 12 नम्बर प्रश्नमा जाउँ त साथीहरू। 12 नम्बर प्रश्न कस्तो छ हेर्नुहोस् त। संयुक्त राष्ट्र सङ्घको झन्डा रहेको जैतुनले केलाई जनाउँछ भनेको छ। यसको सही उत्तर हो शान्ति। कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ। यसको सही उत्तर के रहेछ? शान्ति है। संयुक्त राष्ट्र सङ्घको झन्डामा रहेको जैतुनले जनाउने सङ्केत हो। अब हामी 13 नम्बर जाउँ। बङ्गलादेशको राष्ट्रभाषा बङ्गाली हो भने श्रीलङ्काको राष्ट्रभाषा कुन हो भनेको छ। यसको सही उत्तर हो दिएका अप्सनमध्ये एबिसिडीको आधारमा दिएको छ। यसको सही उत्तर हो सिंहाली है। कुन भाषाको त साथीहरू? श्रीलङ्काको सिंगाली नै रहेको छ है त। ल, त्यसै गरी हामी ढिला नगरिकन 14 नम्बर प्रश्नमा जाउँ। साफ च्याम्पियनसिप 2023 उपाधि कुन सार्क राष्ट्रले जित्यो भने चाहिँ भारतले। जुन यो चाहिँ 2023मा चाहिँ सार्क च्याम्पियनसिप 2023 चाहिँ जित्न सफल भएको राष्ट्र चाहिँ भारत रहेको छ। त्यसै गरी हामी अर्को 15 नम्बर प्रश्नमा जाउँ। टाइटानिक नामक पनडुब्बी सन् 2023 जुन 18मा विस्फोटपछि कुन महासागरमा दुर्घटनाग्रस्त भएको थियो भनेर भनिएको छ। यसको सही उत्तर हो साथीहरू आन्ध्र महासागरमा रहेको थियो, जुन चाहिँ टाइटानिक नामक हैन पनडुब्बी सन् 2023 जुन 8मा चाहिँ डुबेको थियो। ल, त्यसै गरी हामी 16 नम्बर प्रश्न पनि हेरिहाल्नेछौँ है त। ल, 16 नम्बर प्रश्न के छ? साथीको पेन्सिल चोर्ने लत बसेको बालकको खराब आचरण हटाउन तलका मध्ये कुन सिकाइ सिद्धान्तको प्रभावकारी बढी मानिन्छ भनेको छ। ल, आचरण मान्नको लागि भनेको के हो त साथीहरू? यो रहेको छ है। आचरण मान्नु भनेको चाहिँ शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त हो, कार्यप्रयोग सिकाइ सिद्धान्त होइन। र शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तले के के गर्छ भन्दाखेरि राम्रा बानीहरूको निर्माण गर्छ, अनुशासनको निर्माण गर्छ, खराब बानी हटाउँछ होइन, संवेगात्मक प्रक्रिया हटाउँछ, शाब्दिक संयोजन गर्छ, पशुहरूलाई तालिम दिने काम चाहिँ यो केले गर्छ त? शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त। साथीहरू, तपाईँहरू यो जीपीलामा24 युट्युब च्यानल है, जीपीलामा24 युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक गरेर पनि जोडिनु होला र सब्सक्राइब गरेर पनि जोडिनु होला र साथीहरूलाई पनि सेयर गर्नु होला। हामीले फिडब्याक सहितको भिडियो लिएर आएको छु है त। ल, त्यसै गरी हामी 17 नम्बर प्रश्न हेरौँ है त। 17 नम्बर प्रश्न यस्तो प्रकारको रहेको छ। कुनै एक कक्षा शिक्षकले प्रत्येक हप्ताको शुक्रबार आफ्नो कक्षाको सर्वोत्कृष्ट अनुशासित विद्यार्थी घोषणा गरी पुरस्कृत गर्ने गर्दछ। उक्त कार्य कस्तो प्रकारको पुनर्बलभित्र पर्छ भनेको छ। यहाँ हेर्नुहोस् त के भनेको छ। हप्ताको शुक्रबार आफ्नो कक्षाको सर्वोत्कृष्ट अनुशासित विद्यार्थीलाई चाहिँ पुरस्कृत घोषणा गर्ने भनेको चाहिँ के हो त साथीहरू? यो निश्चित अवधि पुनर्बल तालिका हो। उसले के भनेको छ त? हप्ताको, प्रत्येक हप्ताको हप्तामा उसले समय तोक्यो नि त होइन, यो निश्चित अवधि राख्यो नि त उसले। त्यसैले गर्दा के भयो त साथीहरू? निश्चित अवधि पुनर्बल तालिका रहेको छ। अब यहाँनिर हामीले तालिकाको सम्बन्धमा थोरै यहाँहरूलाई जानकारी गराएँ त। ल, निश्चित अनुपात पुनर्बल तालिका अनि चलयुक्त पुनर्बल तालिका, निश्चित अवधि पुनर्बल तालिका, चल अन्तर पुनर्बल तालिका के के हुन् त? तोकिएको निश्चित प्रतिक्रिया पश्चात पुनर्बल प्रदान गरिन्छ। अर्को भने चलयुक्त भनेको आवश्यकता अनुसार कम वा बढी प्रतिक्रिया गरे बापत पुनर्बल दिने होइन। अर्को छ निश्चित अवधि पुनर्बल, तोकिएको निश्चित समयमा पुनर्बल दिने। जस्तै अघि त्यहाँ भने जस्तै होइन, त्यहाँ पनि तोकिएको निश्चित हप्ताको शुक्रबार चाहिँ के भनेको छ त? यो निश्चित समय अवधि तालिका रहेको छ है त साथीहरू। ल साथीहरूले हेर्नुभयो, अब हामी 18 नम्बर प्रश्नतर्फ गइसकेका छौँ। पियाजेका अनुसार कुन अवस्थाका बालबालिकाहरूमा 1 केजी कपास र 1 केजी फलाम बराबर हुन्छ भन्ने धारणाको विकास भइसकेको हुन्छ भनेको छ। यसको सही उत्तर पनि हो साथीहरू, यहाँनिर दिएको छ। के रहेछ त? मूर्त क्रियाकलापको अवस्था भनेर भनिन्छ। यो चाहिँ तार्किक चिन्तनको अवस्था भनेर पनि चिनिन्छ। 1 केजी कपास र 1 केजी फलाम छुट्याउन सक्ने अवस्था भनेको चाहिँ कुन अवस्थामा भइसकेको हुन्छ भन्दा मूर्त अवस्थामा। मूर्त भनेको चाहिँ अब चिन्न सक्ने भइसकेको अवस्था। ल यो अवस्था के के छन् त यहाँ हेरौँ है। मूर्त अवस्था क्रियात्मक अवस्था 7 देखि 12 वर्षसम्म रहन्छ भने यस अवस्थामा पिण्ड, तोल, क्षेत्रफल, आयतन आदिको संरक्षणको ज्ञान भइसकेको हुन्छ। हेर्नुहोस् त, ठोस वस्तुको सहायताले गणित विज्ञानका धारणाहरू सिक्ने भइसकेको हुन्छ। मुख्य रूपमा तार्किक चिन्तनको विकास हुने समय पनि भनिन्छ भनेर भनिएको छ है। यसमा नझुकिनु होला साथीहरू। ल अब हामी 19औं प्रश्नतर्फ गइहाल्नेछौँ साथीहरू। ब्रुनरको सिकाइ सिद्धान्त अनुसार बौद्धिक विकासको चरणमा तलको मध्ये कुन पर्दैन भनेको छ। पर्दैन भन्ने कुरामा ध्यान दिनु होला है साथीहरू। ल यहाँनिर पर्दैन भनेको छ। चेतनाको अवस्था हो कि साङ्केतिक अवस्था हो कि मानसिक अवस्था कि के हो त साथीहरू? ल यसको सही उत्तर रहेको छ औपचारिक क्रियात्मक अवस्था is the correct answer है। ब्रुनाईको सिकाइ सिद्धान्त अनुसार बौद्धिक विकासको चरणमा तलको मध्ये कुन चाहिँ पर्दैन भनेर भनिएको छ। ल थप जानकारी तपाईहरुलाई म यहाँ जानकारी गराउँछु। चेतनात्मक अवस्था भनेको the intuitive mode of presentation, चालबाट प्रस्तुत गरिने प्रस्तुतिकरण, ठोस शिक्षण सामग्री चलाएर सिक्ने, शब्दको प्रयोग बिनाको सिकाइ, अनि अर्को छ मानसिक चित्रात्मक अवस्था हैन। पहिलो चरणमा गरिएको मूर्त प्रस्तुतिलाई ज्ञानेन्द्रियको सहायताले त्यो ज्ञानको मानसिक चित्र बनाउने हैन। सङ्केतात्मक भनेको त ज्ञानको मानसिक चित्रात्मक प्रस्तुतिलाई सङ्केतमा भाषामा रूपान्तरण गर्ने लाने भनेर तपाईहरुले यसरी बुझ्नुपर्ने हुन्छ है त साथीहरू। ल त्यसै गरी हामी 20औं प्रश्नतर्फ लागिहाल्नेछौँ। 20औं प्रश्न पनि तपाईहरुको लागि एकदमै भिभिआई प्रश्न छ साथीहरू। 20 नम्बर प्रश्न एकदमै भिभिआई छ है त। ल साथीहरू, प्रश्न यस्तो छ, घोडा चढ्न जान्ने व्यक्तिलाई साइकल चलाउन सिक्नमा कुनै असर नपर्नु कस्तो प्रकारको स्थानान्तरण अन्तर्गत पर्दछ भनेको छ। ल यसको सही उत्तर के रहेछ त? घोडा चढ्न जान्ने व्यक्तिलाई साइकल चलाउन सिक्न कुनै असर नपर्नु भनेको शून्य स्थानान्तरण हो। यहाँ केही पनि भएको छैन। ल नोटमा के छ, यदि एक परिस्थिति वा विषयको अध्ययनले अर्को विषय वा परिस्थितिमा सकारात्मक वा नकारात्मक कुनै पनि असर पर्दैन भने त्यसलाई के भनिँदैछ? शून्य स्थानान्तरण भनिन्छ। यहाँ घोडा चलाउने मान्छेलाई के को साइकल चलाउन आउँछ र होइन, तर साइकल चलाउने मान्छेलाई घोडा चलाउन आएन भने यो चाहिँ शून्य स्थानान्तरण हो, केही पनि भएन। ल 21औं प्रश्नमा है, दिएका मध्ये कुन शैक्षिक योजना हो, योजना अन्तर्गत पर्दछ भनेको छ। यसको सही उत्तर शैक्षिक योजना भनेको चाहिँ विद्यालय सुधार योजना हो हैन। अरू सबै के हो त? शैक्षणिक योजना हो। वार्षिक शैक्षणिक योजना, दैनिक पाठ्य योजना, शिक्षण सुधार योजना सबै के हो त? शैक्षणिक योजना। यो शैक्षिक योजनाभित्र पर्दछ। ल विद्यालय सुधार योजना सूक्ष्म संस्थागत आवधिक शैक्षिक योजना हो। शैक्षिक योजना अन्तर्गत एसएसआरडी, एसएसडिपी, एसआइपी, गाउँ नगर शिक्षा योजना हैन, जिल्ला शिक्षा योजना आदि पर्दछन् भनेर भनिएको छ। ल 22औं नम्बर प्रश्न हेरौँ त साथीहरू। 22औं प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त। विद्यालय सुधार योजना निर्माणको मुख्य उद्देश्य कुन हो भनेको छ। यसको दिएका मध्ये सही उत्तर रहेको छ विद्यालयको आफ्नै पहल, सरकारवालाहरूको सहकार्य एवं मनन समन्वयबाट शिक्षण सिकाइमा सुधार ल्याउनु भन्ने यसको सही उत्तर रहेको छ दिएको मध्ये है त। ल 22 नम्बरको यहाँनिर थोरै हिट दिएको छ, रोलिङ प्लान। रोलिङ प्लान भनेको विद्यालय सुधार योजना निर्माण गर्ने संस्थागत जिम्मेवारी विद्यालयको हो भने, हेर्नुहोस् त, संस्थागत जिम्मेवारी कसको हो त? विद्यालयको हो भने पदीय जिम्मेवारी भनेको प्रधानाध्यापकको हुन्छ है। यो चाहिँ नझुकिनु होला। ल 23 नम्बर प्रश्नमा जाउँ त हामी। शिक्षा नेपालको शिक्षामा गुणस्तर अभिवृद्धिका लागि के गर्नुपर्ने देखिन्छ भनेको छ। माथिको सबै उत्तर रहेको छ है त। माथिको सबै उत्तर रहेको छ। पाठ्यक्रम मूल्याङ्कनको प्रणाली सुधार गर्नु पर्यो, शिक्षकको पेसागत विकासमा पनि हेर्नु पर्यो होइन, विपद जोखिम भौतिक पूर्वाधार भनेको छ। यो सबै माथिका सबै नै पर्छ शिक्षाको गुणस्तर अन्तर्गत है। यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँहरूले, सरासरी हेर्नुहोला है। ल स्क्रिनसट गरेर राख्नुहोला। ल 24 नम्बर प्रश्न ध्यान दिएर सुनौँ त। 24 नम्बर प्रश्न के छ त साथीहरू? The teacher want to teach gender sensitization among the peoples, which method of teaching can teachers use to teach this topic effectively भनेको छ। यसमा हेर्नुहोस् त साथीहरू कुन हुन्छ?
यसको सही उत्तर चाहिँ के रहेछ त साथीहरू? Discussion is the correct answer रहेको छ है। यसको डिस्कसनद्वारा चाहिँ हामीले के गर्नु छ, जेन्डर सेन्सिटाइजेसन हैन, मेथड टिचिङहरू टिच गर्न सक्छ हैन। ल त्यसैले गर्दा यसको सही उत्तर हो डिस्कसन है त। ल 25 नम्बर प्रश्न पनि हेरौँ है त। Which of the following is not characteristic critical of skill भनेको छ। यसको सही उत्तर कुन रहेछ त? Belong, time consuming and leverage भनेर भनिएको छ है, क्यारेक्टरिस्टिक अफ क्राइटेरियाको। ल critical thinking skills for to ability analysis information, evaluate argument and make response judgement based on the device and logic भनेर तपाईहरुलाई उत्तर दिएको छ है। ल 26 नम्बर प्रश्न ध्यान दिएर सुनौँ है त। सामाजिक शिक्षकले भूकम्प शीर्षकको पाठ पढाउँदा विद्यार्थीमा प्रयोगात्मक सिपको विकास गराउन के कुरामा जोड दिनुपर्छ भनेर भनिएको छ। यसको सही उत्तर हो भूकम्प प्रतिकार्य सम्बन्धी अभ्यास गराउने भन्ने हुन्छ है। यो पनि परेन, यो पनि परेन, यो पनि परेन। यहाँ के भनेको छ त? सामाजिक शिक्षकले भूकम्प शीर्षकको पाठ पढाउँदा चाहिँ विद्यार्थीमा प्रयोगात्मक सिपको विकास गराउन के कुरामा गर्नुपर्छ भन्दा भूकम्प प्रतिकार्य सम्बन्धी अभ्यास गराउनु पर्यो होइन, अभ्यासहरू चाहिँ गराउन सकिन्छ। ल अर्को प्रश्न हेर्नुहोस् त। कक्षा 7 मा अङ्ग्रेजी भाषा पढाउने एक शिक्षकले विद्यार्थीहरूलाई घरबाट कम्तीमा दुई दुईवटा वस्तुहरू ल्याउन अनुरोध गरे। उनले आफ्ना विद्यार्थीहरूले ल्याएको वस्तु एक अर्कामा साट्न लगाए र आफ्नै हातमा रहेको सामग्रीहरू 10-10 वटा भन्न लगाए। यसरी अङ्ग्रेजी भाषा शिक्षणमा उनले प्रयोग गरेको वस्तु कस्तो सामग्री हो भनेको छ। यो कस्तो सामग्री हो त साथीहरू? ल वास्तविक सामग्री is the correct answer है। यसको सही उत्तर पनि रहेको छ। 28 नम्बर हेरौँ है त। कक्षा कोठामा पढाइने विषयवस्तुको सूचीका रूपमा पाठ्यक्रमलाई लिनु कस्तो अवधारणा हो भनेर भनिएको छ। यसको सही उत्तर हो पाठ्यक्रम परम्परागत अवधारणा चाहिँ यसको सही उत्तर रहेको छ है। अब पाठ्यक्रमको अवधारणा के छ भन्दाखेरि सङ्कुचित अवधारणा हैन, course of study, subject matter, list of content, syllabus आदिलाई पाठ्यक्रमको रूपमा लिन्छ हैन। अब curriculum as the cumulative traditional of organize knowledge, सङ्गठन ज्ञानको सञ्चित परम्पराको रूपमा पाठ्यक्रम भनेर भन्न सकिन्छ। विद्यालयमा पढाउने विषयवस्तुको क्रम रूपमा लेख्नु भनेर भनिएको छ। ल 29 नम्बर प्रश्नमा हेरौँ त साथीहरू। तलका मध्ये पाठ्यक्रमको तत्त्वभित्र कुन पर्दैन भनेको छ। यसको सही उत्तर हो त उच्चतम बिन्दु, उद्देश्य पनि पर्छ, सिकाइ अनुभवहरू पनि पर्यो, विषयवस्तु पनि पर्छ है। ल ओहो ओहो, यो हामीले हेरिसकेका छौँ है, यो त अघि नै हामीले पढिसकेका छौँ। ल यहाँ छ। अब 30 नम्बर प्रश्नमा हामी गइरहेका थियौँ। पाठ्यक्रममा समावेश नभएको तर सिकारुको मूल्य मान्यता प्रविधि र व्यवहारमा परिवर्तन ल्याउन सहयोग पुर्याउने क्रियाकलापलाई के अन्तर्गत राख्न सकिन्छ भनेर भनेको छ। यो लुप्त पाठ्यक्रम हो होइन। पाठ्यक्रममा समावेश नभएको तर सिकारुको मूल्य मान्यता अनुरूप भएकोलाई चाहिँ के भनिन्छ? लुप्त पाठ्यक्रम। ल मुख्य पाठ्यक्रमको कार्यान्वयनका क्रममा विद्यार्थीले सिक्ने अन्य थुप्रै ज्ञान, सिप, व्यवहार र प्रविधिहरूलाई लुप्त पाठ्यक्रमको रूपमा लिइन्छ भनेर भनिएको छ है। ल 31 नम्बर प्रश्न हेरौँ। 31 नम्बर प्रश्न, विकास भएको वा परिमार्जन भएको पाठ्यक्रम तथा पाठ्य सामग्री आदिका बारेमा प्रयोगकर्ता तथा सरकारवालाहरूलाई जानकारी गराउने कार्यलाई के भनिन्छ भनेर भनिएको छ। जानकारी गराउने काम भनेको चाहिँ पाठ्यक्रम प्रविधिकरण है त। ल यसको सही उत्तर हो पाठ्यक्रम प्रविधिकरण। ल 32 नम्बर हेर्नु त। पाठ्यक्रम विकास केन्द्रले सिकाइ सहजीकरण प्रक्रियालाई प्रभावकारी बनाउन तलका मध्ये कुन सन्दर्भ सामग्रीको विकास गर्ने जोड लिएको छ भनेको छ। माथिको सबै नै हो। यसको सही उत्तर के रहेछ त साथीहरू? माथिका सबै नै रहेको छ। ल साथीहरूले यसलाई स्क्रिनसट राख्नु होला, मैले यो तपाईहरुलाई थोरै जानकारी दिइरहेको छु। ल 33 नम्बरमा हेरौँ है त। ल 33 नम्बरमा हेर्नु त साथीहरू है। 33 नम्बरमा विद्यार्थीको शिक्षण सिकाइ सम्बन्धी कमी कमजोरी पत्ता लगाई सुधार गर्ने तथा विद्यार्थीको सिकाइ सुधार गर्ने मूल्याङ्कन कुन हो भनेको छ। विद्यार्थीको सुझाव गर्ने भनेको चाहिँ निर्माणात्मक मूल्याङ्कन हो। यसको सही उत्तर हो मूल्याङ्कन है त, निर्माणात्मक मूल्याङ्कन। ल निर्माणात्मक मूल्याङ्कनलाई रचनात्मक, सुधारात्मक, प्रोएक्टिभ इभ्यालुएसन पनि भनिन्छ। यसको प्रयोग सर्वप्रथम माइकल स्क्राइभेनले गरेको थियो, दुईटा होइन, निर्माणात्मक र निर्णयात्मक भनेर पत्ता लगाएको थियो। ल त्यसरी थाहा पाउन सकिन्छ। अब हामी 35औं प्रश्न जाउँ। 35औं श्रेणी मापनको विस्तारित रूपलाई के भनिन्छ भनेको छ? रुब्रिक्स है त। के भनिन्छ त? रुब्रिक्स नै हो। ल रुब्रिक्सका अनुसार तीनवटा पक्षहरू रहेका छन् होइन, मापन, आकलन, तह। ल श्रेणीमापन मेरुदण्ड आधार र अङ्कनको तह गरी दुईवटा पक्षहरू मात्र हुन्छन् भनेर भनिएको छ हैन। ल यो साथीहरूले हेर्नु होला रुब्रिक्स के हो भन्ने कुरा। ल 35 नम्बर प्रश्न हामी सरासरी गइहाल्नेछौँ, ढिला नगरिकन साथीहरू। विद्यार्थीले सिप सिकाइका लागि गर्ने क्रियाकलाप प्रत्यक्ष रूपमा हेरेर गर्ने मूल्याङ्कनलाई के भनिन्छ भनेको छ? अवलोकन है। हेर्ने भनेको कुन हो त? अवलोकन गरिन्छ है। अर्को कम्प्युटर अपराध अन्तर्गत कुन पर्दैन भनेको छ? साइबर इथिक्स, साइबर पाइरेसी पनि पर्छ, साइबर स्कलिङ पनि पर्छ, ह्याकिङ पनि पर्छ र साइबर इथिक्स भनेर चाहिँ यसको सही उत्तर रहेको छ है। ल 37 नम्बर प्रश्न ध्यान दिएर सुन्नु होला। Which one of the following not a application software? Application software तलको मध्ये कुन होइन भनेको छ? विन्डो चाहिँ हो होइन, विन्डो चाहिँ होइन। ल 18 number 38 number, which of the following explain the use of computer in the field of education? ल के भन्यो भन्दा which of the following explain use of computer in the field of education. ल यसको सही उत्तर हो माथिका सबै नै है त। अनलाइन एजुकेसन पनि हुन्छ, डिजिटल लिट्रेसी पनि हो हैन, स्मार्ट क्लास रिसर्च पनि हो है, यसको सही उत्तर हो। ल 39 नम्बर प्रश्नमा जाउँ है त हामी अब। Third generation computer use dot के? ल भन्नुहोस् त के प्रयोग भएको रहेछ? Integrated circuit. ल इन्टिग्रेटेड सर्क्युट चाहिँ के भएको रहेछ? थर्ड जेनेरेसनमा आविष्कार भएको रहेछ भन्ने कुरा हो। ल त्यसपछि यहाँ थोरै जानकारी दिएको छ। थर्ड जेनेरेसन भनेको 1964 देखि 1977सम्म। The generation was introduced by the development of a small chip consuming of the capacity 300 transistor हैन। ल तपाईहरुले यहाँनिर यसलाई हेर्न सक्नुहुनेछ है त। ल स्क्रिनसट गरेर राखेर। ल 40 नम्बर प्रश्नमा हामी गइहालौँ है त। पिएमटी एक्सेल सफ्टवेयर केसँग सम्बन्धित छ भनेको छ? पिएमटी फारम भनेको चाहिँ के हो त साथीहरू? गरिब भयो क्या हैन, गरिब अथवा विपन्न लक्षित छात्रवृत्ति भनेर चाहिँ छुट्याएको हुन्छ, त्यसलाई पिएमटी स्केलमा नापिन्छ। ल त्यसै गरी हामी 41औं प्रश्नमा जाउँ त। 41औं प्रश्न के छ साथीहरू? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिका सम्बन्धी शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकार कुन पर्दैन भनेको छ है। ल नपर्ने भनेको चाहिँ के हो त? शिक्षाको तर्फ चाहिँ हैन, राष्ट्रिय भाषामा शिक्षा आयोग शिक्षा दिने आयोगको के छ त? शिक्षा दिने विद्यालयको अनुमति स्वीकार पाइन्छ भनेर भनेको छ। गाभिएका बन्द वा गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन गरिन्छ भनेको छ। ल यसको सही उत्तर कुन रहेछ त साथीहरू? यसको सही उत्तर हो भनेको यो है, राष्ट्रिय भाषा शिक्षा दिने विद्यालयको प्रविधि अनुपात गरिन्छ भनेर भनेको छ। यहाँनिर थोरै जानकारी पनि तपाईँहरूलाई दिएको छु, हेर्नुहोला है त। गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने भनेको शिक्षा प्रमुखले हैन। यसको सही उत्तर हेर्नुहोस् त, राष्ट्रिय शिक्षा दिने विद्यालयले अनुमति स्वीकृत गर्छ। गाभिएका बन्द गरेको भनेको सम्पत्ति व्यवस्थापन 2074 असोज 29 गते प्रमाणीकरण भएको स्थानीय तह सञ्चालन 2074 को दफा 11 को दफा उही दफामा नगरपालिका गाउँपालिका सम्बन्धी कर्तव्य अधिकार तोकिएको छ है। कतिवटा अधिकार तोकिएको छ भनेर कहिलेकाहीँ सोध्न सक्छ, 23वटा है। ल मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति अनुगमन तथा नियमनको जिम्मेवारी गाउँपालिका हो भनेको छ। ल यसरी तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। ल 42 नम्बर प्रश्न हेरौँ त साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक वर्षमा कति समय पठन पाठन हुन्छ भनेको छ। यसको सही उत्तर साथीहरूले मिलाइसक्नु भएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको चाहिँ 76ले चाहिँ 205 दिन चाहिँ यसको तोकेको छ। शिक्षा ऐन 2028ले चाहिँ कति तोकेको छ भन्दा 220, अनि शिक्षा नियमावली 2059ले कति तोकिरहेछ? ल कति छ त साथीहरू? ल तपाईँहरूले यसको सही उत्तर पनि मिलाइसक्नु भएको छ जस्तो लाग्छ है। ल यहाँनिर थोरै छ हैन। शिक्षा ऐन हेर्नुहोस् त, शिक्षा ऐन 2028 अनुसार विद्यालय 220 दिन खोल्छ र शिक्षा नियमावली 2059 अनुसार 192 खोल्छ र हाम्रो पढाइ हुने भनेको चाहिँ कति रहेको छ त साथीहरू? यहाँनिर जम्मा 205 दिन रहेको छ है। ल 43 नम्बरमा हेरौँ त साथीहरू। शिक्षा ऐन 2028 संशोधन अनुसार राष्ट्रिय परीक्षा बोर्डको गठन हुनुको मुख्य कारण के हो भन्छ? माध्यमिक शिक्षा परीक्षा सञ्चालन समन्वय गर्न भनेको छ। ल यसको सही उत्तर पनि यही नै रहेको छ है। ल त्यसै गरी हामी 44औं प्रश्नमा जाउँ। 44औं प्रश्न यस प्रकारको रहेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार विद्यालय उमेर समूहका बालबालिकाहरू भन्नाले भन्नाले डट बुझ्नुपर्छ भनेको छ। 5 वर्ष उमेर पुरा भई सोही वर्ष ननाएको बालबालिका, 4 वर्ष उमेर पुरा भई सोही वर्ष नलागेको उमेर र 5 वर्ष उमेर भएको 18 वर्ष नलागेको, ल 18 वर्ष नलागेको बालबालिका भनेर यसको सही उत्तर चाहिँ के रहेछ साथीहरू? ल यसको is the correct answer 4 वर्ष उमेर पुरा पछि 18 वर्ष ननागेको हुनु पर्यो भनेर भन्छ। अर्को रहेको छ 45मा है त साथीहरू। ल 45मा हेरौँ त, 45मा के छ? ल 4 वर्ष उमेर पुरा गरे यहाँनिर छ माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार कक्षा 9-10 को विद्यार्थी मूल्याङ्कनको आन्तरिक मूल्याङ्कन आधारहरू कति आधारमध्ये कतिवटा अन्तराल रहेका छन् भनेर सोधिन्छ तपाईँहरूलाई। ल कति रहेछ साथीहरू माध्यमिक शिक्षा 2078 अनुसार 9 देखिको मूल्याङ्कनको आन्तरिक मूल्याङ्कन 3, त्यसपछि 8, 16, त्यसपछि रहेको छ 3 है त। ल साथीहरूले यसको सही उत्तर पनि मिलाउनु होला। ल यसको सही उत्तर के रहेछ? 3 है त साथीहरू। ल 3 आधारमा छुट्याएको छ। यहाँनिर थोरै तपाईँहरूलाई विवरण पनि मैले जानकारी दिइहालेँ है त साथीहरू। ल नागरिक मूल्याङ्कन आधार अङ्क कैफियत है त, सहभागिता 3 अङ्क, प्रयोगात्मक परिमार्जन 16 अङ्क र त्रैमासिक परीक्षाले पनि के गरेछ त अङ्कभार 6 रहेको छ है। प्रथम त्रैमासिकको अङ्क 3 र दोस्रो अङ्कमा 3 अङ्क जोडेर जम्मा 6 अङ्क हुन्छ। ल 46 नम्बरको प्रश्न हेर्नुहोस् त, आइक्यू सम्बन्धी। अब दिएका चित्रबाट पहिलो दोस्रो चित्रको क्रम पत्ता लगाई त्यसैको आधारमा तेस्रो चिन्हबाट चौथो दिन के छ त चौथो दिन पत्ता लगाउनुहोस् भनेको छ। ल यहाँनिर तपाईँहरूले हेर्नुभयो भने यसको सही उत्तर चाहिँ कुन रहेछ त साथीहरू? यसको सही उत्तर हो 5 नम्बर है त। ल यसको सही उत्तर हो के रहेछ त यहाँनिर दिएको छ। अब कारण के छ भन्दा एक चरणमा एडब्लुसी को अन्त्यमा चित्रमा आधा पात थपिएको छ, अर्को चरणमा चित्रलाई दुई आधा पातहरू थपिएका छन् हैन। एडब्लुसी को अन्त्यमा र सी को अन्त्यमा सधैँ प्रत्येक चरणमा चित्रले 90 डिग्री एसिडब्लुमा बोल्छ भनेर भनिएको छ है। ल 47 नम्बर प्रश्न जाउँ हामी। तलका मध्ये कुन रेखा चित्रले पूर्व अध्ययन र पुस्तक बीचको राम्रो सम्बन्धलाई बनाउँछ भनेको छ। यसको सही उत्तर त साथीहरूले मिलाइसक्नु भएको छ। यहाँनिर डी नम्बर अप्सन रहेको छ। तलका मध्ये कुन रेखाचित्रले पृष्ठ अध्ययन के भनेको छ त अध्ययन र पुस्तक बीचको सम्बन्ध चाहिँ यसरी निकाल्न सकिन्छ है। ल साथीहरू, ल हामी 48 नम्बरमा जाउँ त है। यदि म्याट्रिक्स चित्र पुरा गर्ने चारवटा विकल्पहरूमध्ये उपयुक्त स्वीकृत आकृति भएको छनौट गर्नुहोस् भनेको छ। यसको सही उत्तर पनि कुन रहेछ? 3 नम्बरको 4 रहेको छ है। अप्सनमा 4 कसरी राख्नुभयो यहाँहरूले यसलाई पनि के गर्न सक्नुहुनेछ, हिसाब गर्न सक्नुहुनेछ है त साथीहरू। ल 49औं प्रश्नमा जब हामी 49औं प्रश्न यस प्रकारको रहेको छ साथीहरू। तल दिएको चित्रमा कतिवटा त्रिभुजहरू रहेका छन् भनेको छ। यसको सही उत्तर साथीहरूले हेरिसक्नु भएको छ। कतिवटा रहेछ साथीहरू? 3वटा त्रिभुज र दुईवटा चाहिँ स्क्वायर रहेको छ भनेर भनियो है त यहाँनिर यतापट्टि है। ल त्यसै गरी गरौँ है त। ल 50 नम्बरमा र अन्तिम प्रश्न पनि रहेको छ होला साथीहरू, अन्तिम प्रश्न रहेको छ यो है, अन्तिम प्रश्न रहेको पनि हुनसक्छ। ल 2081 को तल दिएका शब्दहरूको वास्तविक पानीमा देखिने आकृति कुन हो भनेको छ। यहाँ हेर्नु त WAMI के भनेको छ, फ्यामिलीलाई चाहिँ के भनेको छ, वास्तविक पानामा लेखी आकृति कुन हो भनेको छ। यसको लागि तपाईँहरूले सही उत्तर कुन हो रहेछ साथीहरू? FAMILY, यसको सही भनेको उल्टोबाट रहेको छ है त साथीहरू। ल साथीहरू, तपाईँहरू जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कुन च्यानलमा? जीपीलामा24 युट्युब च्यानलमा है। सबैजनालाई के भन्न चाहन्छु भने जतिजना सहयोगी भयो thank you very much भनेर चाहिँ यसको सही उत्तर जवाफ कतिजना साथीहरूले मिलाउनु भयो त्यतिन्जेलसम्मको लागि हामी जीपीलामा24 युट्युब च्यानल सधैँभरि तपाईँहरूको साथमा हुनेछ। प्रत्येक रूपमा साथीहरूले पढ्न हेर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।